यो महाभारतको वन पर्वको तीर्थयात्रा पर्वको 123औं अध्याय है। र सबैजना जोडिँदै जाउँ है, सबैलाई स्वागत छ। यहाँ चाहिँ अश्विनी कुमारको कृपाले महर्षि च्यवनको सुन्दर रूप र युवा अवस्था प्राप्ति भएको कथा, अति पावन दिव्य कथा। सबैजना जोडिँदै जानुहोला। च्यवनलाई युवा अवस्था प्राप्ति भएको यो लोमस मुनिले युधिष्ठिर महाराजजीलाई बताइराख्नु भएको छ यो पावन कथा। कस्यचिदितोथ कालस्य त्रिदशावश्विनौ नृप कृताभिषेकां विवृतां सुकन्यां तामपश्यताम्। तां दृष्ट्वा दर्शनीयाङ्गी देवराजसुतामिव ऊचतु समभिद्रुत्य नासत्यावश्विनाविदम्। लोमसजी भन्नुहुन्छ, हे युधिष्ठिर, त्यसपछि कुनै समय एक समय सुकन्या स्नान गरिराखेकी थिइन्। त्यो समयमा उसका सब अङ्ग ढाकिएको थिएन। त्यो देखेर त्यो अवस्थामा दुई अश्विनी कुमार देवताले देखे सुकन्यालाई। हेर्नुहोस् है, साक्षात् देवराज इन्द्रकी पुत्री समान दर्शनीय अङ्गवाली ती राजकन्यालाई देखेर नासत्य संज्ञक अश्विनी कुमार उनको पासमा गएर भन्न थाले। कसको? सुकन्याको है। जोडिँदै जानुहोला। कस्य त्वमसि वामोरु वनेस्मि किं करोसि च इच्छाव भद्रे ज्ञातुं त्वां तत्त्वमाख्याहि शोभने। हे बामोरु, तिमी कसकी छोरी कसकी पत्नी हौ? यो वनमा के गरिरहेछौ? कसकी पत्नी हौ? यो वनमा के गरिरहेछौ? हे भद्रे, हामी तिम्रो परिचय प्राप्त गर्न चाहन्छौँ, तिम्रो परिचय लिन चाहन्छौँ भनेर ती कसले भने त अश्विनी कुमारले ती सुकन्यालाई भने। हे शोभने, तिमी सब कुरा ठिक ठिक बताऊ। ततः सुकन्यां सव्रीडा तावुवाच सुरोत्तमौ शर्याति तनयां वित्तं भार्यां मां च्यवनस्य च। तब सुकन्याले के गरिन्? लज्जित भयो, लाज लाग्यो उनीलाई। अश्विनी कुमार जसरी त्यो आउनु भएपछि आफ्नो त्यो शरीरलाई देख्नुभयो, लज्जित भएर दुई श्रेष्ठ देवताहरूले भन्न लागे, हे देवेश्वर, हजुरको विदित हुनु चाहियो कि म राजा शर्यातिकी पुत्री महर्षि च्यवनकी पत्नी हुँ। सुकन्याले अश्विनी कुमार दुईटा देवतालाई भन्नुभयो। नाम्ना चाहं सुकन्यास्मि लोकेस्मिन् प्रतिष्ठिता साहं सर्वात्मना नित्यं प्रतिं प्रति सुनिष्ठिता। अथासिनौ प्रहस्यैतामब्रूतां पुनरेव तु कथं त्वमसि कल्याणी पित्रा दत्ता गताध्वनि। भ्राजसेस्मिन् वने भीरु विद्युत् सौदामनी यथा न देवेष्वपि तुल्यां हि त्वया पश्याव भामिनी। मेरो नाम यो जगतमा सुकन्या नामले प्रसिद्ध छ। सुकन्याले भने किन है त्यो अश्विनी कुमारलाई, म सम्पूर्ण हृदयबाट सदा हजुरलाई हाम्रो पति आफ्नो पतिदेवमा निष्ठा राख्छु। म हृदयदेखि नै आफ्नो पतिदेव च्यवन मुनिलाई म निष्ठा राख्छु, श्रद्धा गर्छु। यो सुनेर अश्विनी कुमार हाँस्दै भने, खिजाएर हेर्नुहोस् है सुकन्यालाई हाँस्दै भने, कल्याणी, तिम्रो पिताले यो अद्भुत बुढा पुरुषको साथ तिम्रो विवाह कसरी गरे? यस्तो वृद्धसँग तिम्रो विवाह तिम्रो पिताले कसरी गराइदिए त, हैन? यसरी सोध्नुभयो अश्विनी कुमारले। भिरु, यो वनमा तिमी विद्युत समान प्रकाशित भइराखेकी छौ। हे भामिनी, देवताको यहाँ तिमी जस्तो सुन्दरी तिमीले देखेन, हामी तिमी देवताले यस्तो तिमी जस्तो सुन्दरी हामीले कहिले पनि देखेका थिएनौँ हामी देवताले भनेर अश्विनी कुमारले ती च्यवन सुकन्यालाई भन्न थाले। हेर्नुहोस् है, अनाभरण सम्पन्ना परमं वरवर्जिता शोभयस्यधिकं भद्रे वनमप्यनलङ्कृता। हे भद्रे, तिम्रो अङ्गमा आभूषण छैन, तिम्रो अङ्गमा गरगहना आभूषण छैन, तिमी उत्तम वस्त्रबाट वञ्चित छेउ, वस्त्रबाट वञ्चित छौ।
तिमी कोही श्रृङ्गार पनि धारण गरेकी छैनौ, केही श्रृङ्गार पनि छैन, उत्तम राजाकी छोरी, उत्तम वस्त्र पनि छैन। तिमी यो वनको शोभा, तिम्रो यस्तो सुन्दरी छौ तर यस्तो वनको शोभा बढिरहेछ। हे देवी, सर्वाभरण सम्पन्ना परमाम्बरधारिणी शोभसे त्वनवद्याङ्गी नतेवं मलपङ्किनी। हे निर्दोष अङ्गवाली सुन्दरी, यदि तिमी समस्त भूषणबाट भूषित छौ भने अच्छा राम्रो राम्रो वस्त्र पहिरे। तिमी यदि समस्त आभूषणबाट शोभित छौ भने तिमी राम्रो राम्रो वस्त्र पहिर पहिला, र तिम्रो शोभा कति सुन्दरता देखिन्छ, तिम्रो सुन्दरता देखिन्छ। यो मल पङ्कलयुक्त मलिन वेशमा तिमी यो रहन सुहाउँदैन र तिमी त राजाकी छोरी हौ भनेर अश्विनी कुमारहरूले भने। हेर्नुहोस् है। त्यसपछि कस्मादेवं विधा भूत्वा जराजर्जितरितं पतिं त्वामुपासेहि कल्याणी कामभोग बहिष्कृतम्। हे कल्याणी, तिमी यस्तो अनुपम सुन्दरी भएर कामभोगबाट शून्य जरा जर्जर बुढापतिको उपासना कसरी गर्छौ? यो बुढो पति यस्तो कुप्रा, यस्ता शरीरमा कामै नलाग्ने, दुईटा आँखा नभए यस्तालाई तिमीले कसरी चाहिँ उपासना गर्छौ त यस्ता पतिको, यस्तै राजकुमारी भनेर अश्विनी कुमारले यहाँ सुकन्यालाई भन्नुभएको छ है। जोडिँदै जानुहोला। सबैलाई स्वागत छ मेरो गार्गी चौलागा युट्युब च्यानलमा। एक लाइक पनि गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। असमर्थं परित्राणे पोषणे तु शुचिस्मिते सातं च्यवनमुत्सृज्य वरयस्यैकमावयोः। पवित्र मुस्कानवाली देवी, ती बुढा त तिम्रो रक्षा पालन गर्नमा नै समर्थ छैनन्, तिमीलाई पालनै गर्न सक्दैनन्, तिम्रो रक्षा नै गर्न सक्दैनन्। अतः तिमी च्यवनलाई छोडेर हामी दुईटा कुनै एकलाई चाहिँ अपनाऊ त। हामी दुई मध्ये एउटा जसलाई वरण गरे पनि हुन्छ, हामी दुईटा मध्ये एउटालाई वरण गर। हेर, तिम्रो बिजोग छ, तिमीले पालनै गर्न सक्दैनन्। त्यस्ता वृद्ध पतिको छेउमा बसेर कसरी तिम्रो जीवन चल्ला, जीविका चल्ला भनेर अश्विनी कुमारहरूले भन्नुभयो। पत्यर्थं देवगर्भाभि मा वृथा यौवनं कृता एवमुक्ता सुकन्यापि सुरौ ताविदमब्रवीत्। देवकन्याको समान सुन्दरी राजकुमारी, बुढा पतिको लागि तिमीले आफ्नो जीवन व्यर्थ नफाल। यस्तो वृद्ध पतिको लागि तिमीले आफ्नो त्यो त्यस्तो कलकलाउँदो जीवन खेर नफाल हेर देवी भनेर अश्विनी कुमारहरू यहाँ फकाउँदै हुनुहुन्छ। हेर्नुहोस् है। जाओ। यस्तो भनेपछि सुकन्याले दुवै देवताहरूसँग भन्नुभयो, रताहं च्यवने पत्यौ मेवं मां पर्यसङ्कतं ताव ब्रूतां पुनस्तेन मावां देव भिषग्वरौ। युवानं रूपसम्पन्नं करिष्यावः पतिं तव ततस्तस्या वयोश्चैव वृणीष्वान्यतमं पतिम्। एतेन समयेनैन मामन्त्रय पतिं शुभे। हे देवेश्वर, म पतिदेवको च्यवन मुनिमा पूर्ण अनुराग राख्छु। आफ्नै पतिमा च्यवन मुनिमा मलाई पूर्ण अनुराग छ। मेरो विषयमा यस प्रकारको अनुचित आशंका नगर्नुहोस्। हेर्नुहोस्, कति त्यति कलिलो उमेरकी भए पनि कति ज्ञानी छिन् हेर्नुहोस् है ती सुकन्या। तब उनले दुई पुनः सुकन्यासँग भने, शुभे, हामी दुवै देवता श्रेष्ठ छौँ, हामी दुवै देवता श्रेष्ठ वैद्य हौँ। तिम्रो पतिलाई तरुण र मनोहर रूपले सम्पन्न बनाइदेऊला, तिम्रो पतिलाई तरुण पनि बनाइदेऊला, सुन्दर पनि बनाइदेऊला। तिमीले चाहिँ यी तिनमा कुन चाहिँलाई पति चाहन्छौ? तिम्रो आफ्नै पतिलाई चाहन्छौ कि हामी दुई मध्ये दुईटा देवतालाई चाहन्छौ? वरण गर है। यो शर्तमा तिमी जो चाहन्छौ आफ्नो पतिलाई यहाँ बोलाऊ भने है अश्विनी कुमारहरूले। सातयोर्वचनात् राजन् उपसङ्गम्य भार्गवम् उवाच वाक्यं यत्ताभ्यमुक्तं भृगुसुतं प्रति। तच्छ्रुत्वा च्यवनो भार्यामुवाच क्रियतामति। हे राजन, यी दुईको कुरा सुनेपछि सुकन्या च्यवन मुनिको पासमा गइन् र अश्विनी कुमारलाई जे थियो त्यो भनिन्। अश्विनी कुमारले जे भनेका थिए त्यो भनिन्।
सबै कुरा सुनाइन्। त्यो सुनेपछि च्यवनले आफ्नो पत्नीसँग भने, प्रिय, देव वैद्यले जस्तो भनेको थिए त्यस्तै गर। देव वैद्यले जे जे भने तिमी त्यही गर न। हेर्नुहोस्, च्यवन मुनिले यहाँ कसलाई भन्नुभयो? सुकन्या आफ्नी पत्नीलाई भन्नुभयो। सभर्त्रा समनुज्ञाता क्रियतामिति चाब्रवीति श्रुत्वा तदश्विनौ वाक्यं तस्यास्तथै क्रियतामिति। ऊचतो राजपुत्रीं तां पतिस्तवपि सत्त्वपः ततोऽम्भश्च वनः शीघ्रं रूपार्थी प्रविवेशः। पतिको यो आज्ञा सुनेर सुकन्या अश्विनी कुमारसँग भन्न थालिन् है, अश्विनी कुमारसँग भन्न थालिन्, हजुर मेरो पतिको रूप यौवन सम्पन्न बनाइदिनुहोस्। यो सुनेर अश्विनी कुमारले राजकुमारी सुकन्यासँग भने, तिम्रो पतिदेव यो जलमा प्रवेश गरुन् पहिला जलमा। तब च्यवन मुनिले सुन्दर रूपको अभिलाषा राखेर शीघ्रतापूर्वक सरोवरको जलमा प्रवेश गर्नुभयो। को त? च्यवन मुनि। हेर्नुहोस्, वृद्ध शरीर छ, माटाको ढिस्को छ हैन, त्यस्तो शरीर छ। अनि अश्विनी कुमारले सारा ती आफ्ना औषधिहरू त्यो जलमा राख्नु भएको थियो। अब त्यस जलमा प्रवेश गराए कसलाई त? च्यवन मुनिलाई है। त्यहाँ सुकन्या पनि थिइन्। अश्विनावपि तद्राजन् सरप्राविशतां तदा ततो मुहूर्तादुत्तीर्णः सर्वे ते सरसस्तदा। दिव्यरूपधरा सर्वे युवान मुण्डकुण्डलाः तुल्यवेषधरश्चैव मनस प्रीतिवर्धनाः। हे राजन, उनको साथमै दुई अश्विनी कुमार नै त्यो सरोवरमा प्रवेश गरे। ल हेर्नुहोस् है, दुइटै ती अश्विनी कुमार पनि र च्यवन मुनि पनि त्यो तलाउमा पसे, पानीभित्र डुबे। त्यसपछि दुई घडीपछि सबैको ती तिनैजनाको रूप त यस्तो सुन्दर, यस्तो सुन्दर, हेर्नुहोस् देदीप्यमान धप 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 बलेको दिव्य सुन्दर शरीर बन्यो। शरीर बन्यो, दुई तिनटै ऊ युवा अवस्थाका छन्, अश्विनी कुमार पनि च्यवन मुनि पनि युवा अवस्थाका भर्खरका अत्यन्त जवानी शरीर देखियो। देखिसकेपछि उनको कानमा चाहिँ चम्किलो कुण्डल धारण गरिरहेका थिए र वेशभूषा चाहिँ उनको 101 थियो र सबै मनको प्रीति बढाउनेवाला थियो। उनको वेशभूषा चाहिँ त्यस्तो थियो। ते ब्रुवन सहिता सर्वे वृणीसान्यतमं शुभे अका अस्माकमीप्सितं भद्रे पतित्ते वरवर्णिनी। सरोवरबाट बाहिर आएर सबैले एकसाथ भने, सबैले बाहिर आएर भने, भद्रे हे वरवर्णिनी, हामीबाट कुनै एकलाई तिमीको रुचि छ, अनुकूल छ, तिम्रो अनुकूल छ भने एउटालाई पति बनाऊ ल, यी तिनजना मध्ये छानेर एउटालाई पति बनाऊ। अब हेर्नुहोस् है, अश्विनी कुमारहरूले यो भने, अब चिन्नै छैन, तिनटै उस्तै छन्। हेर्नुहोस्, ओहो सो भने जसको पनि तिमी मनले चाहन्छौ, जसलाई तिमीले मनले चाहन्छौ त्यसैलाई पति बनाऊ, तिमीले आफूले मनले चाहेकोलाई तिमीले पति बनाऊ। देवी सुकन्याले ती सबैको एक उस्तै रूप लाग्यो र खडा भएर मन र बुद्धिले निश्चय गरेर आफ्नो पति नै स्वीकार गरिन्, आफ्नो पतिलाई नै उनले चयन गरिन्, चिनिन्। महातेजस्वी मुनिले अनुकूल पत्नी, तरुण अवस्था र मनोवाञ्छित रूप पाएर बडा हर्षको अनुभव गर्नुभयो। हेर्नुहोस् है, दुई अश्विनी कुमारले भने, हामी दुईलाई यी बुढाको रूपवान तरुण बनाइदियौँ, साथै मलाई पनि यो भार्या मलाई मिल्यो, यसले म प्रसन्न भएर अब तिमीहरू दुवैलाई यज्ञमा देवराज इन्द्रको समान म सोमपानको अधिकारी बनाउला भन्नुभयो। यही लोकमा सबै लोकसँग म सत्य कहन्छु भन्नुभयो। को लाग्यो त? हेर्नुहोस् है, यहाँ अश्विनी कुमारले यहाँ च्यवन मुनिलाई पनि यस्तो वरदान सुन्दर बनाएपछि च्यवन मुनिले अश्विनी कुमारलाई पनि देवताको समान भाग दिने बनाइदिनु भएको छ। यहाँ हेर्नुहोस् है, अति दिव्य पवित्र कथा छ। ल, त्यसपछि यहाँ आयो, तच्छ्रुत्वारिष्ट मनसौ दिवं तौ प्रतिजग्मतु च्यवनश्च सुकन्या च सुराविव विरज्यतुः। यो सुनेर दुई अश्विनी कुमारहरू प्रसन्न भए, खुसी भए र देवलोक गए। हेर्नुहोस् है, च्यवन तथा सुकन्या चाहिँ देव दम्पति समान विहार गर्न थाले। अब सुकन्या पनि अति सुन्दरी, उता च्यवन मुनि पनि भर्खरको बनाइदिनु भयो हेर्नुहोस् है अश्विनी कुमारहरूले। उहाँहरूको कृपाले यो कथा मैले हजुरहरूलाई सुनाएँ। यो चाहिँ 123औं अध्याय छ महाभारतको वन पर्वको तीर्थयात्रा पर्वको 123औं अध्याय। मैले श्लोकै पछिको हुबहु अर्थ हजुरहरूलाई बताइरहेको छु है, सुन्दै जानुहोला। अब यहाँ 124औं अध्याय आयो। 124मा चाहिँ शर्यातिको यज्ञमा च्यवनको इन्द्रमा प्रति क्रोध र वज्र स्तम्भित गराइदिनु र उसलाई मार्नका लागि मदासुर उत्पन्न गर्ने, यी कथाहरू छन् है। यो अध्यायमा अति पावन कथा छन्, धेरै दिव्य दिव्य कथा छन्। सुनिँदै जाउँ सबैजनाले, माया गरेर यो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिँदै जानुहोला है सबैले। लोमसले भन्नुहुन्छ, ततः शुश्राव शर्यातिरे वयस्तं च्यवनं कृतं सुरिष्ट सेनया सार्धमुपायाद भार्गवाश्रमम्। युधिष्ठिर, त्यसपछि राजा शर्यातिले सुने कि महर्षि च्यवन युवा अवस्था प्राप्त भए रे हैन। आफ्नो ज्वाइँ च्यवन वृद्ध भए पनि ज्वाइँ हो शर्याति राजाको, हेर्नुहोस् है। अब युवा अवस्था प्राप्त भयो रे भन्ने कुरा शर्यातिले सुन्नुभयो। सुनिसकेपछि त्यो समाचारले बडा प्रसन्न हुनुभयो र सेनाको साथमा महर्षि च्यवनको आश्रममा जानुभयो शर्याति राजा। हेर्नुहोस् है, यो कथा नवम स्कन्धमा छ, भागवतमा पनि छ। च्यवनं च सुकन्या च दृष्ट्वा देवसुताविव रेमे सभार्य शर्याति कृष्णां प्राप्य महीमिव। ऋषीणां सत्कृतस्तेन सभार्य पृथिवीपति उपोपविष्ट कल्याणी कथा चक्रे मनोरमा। च्यवन र सुकन्याको दुई कुमारीको समान सुखी देखेर पत्नी सहित शर्यातिलाई महान हर्ष भयो, महान हर्ष भयो। हेर्नुहोस्, मानव उनले सम्पूर्ण पृथ्वीको राज्य मिल्यो, उनलाई सम्पूर्ण पृथ्वीको के मिल्यो त? राज्य मिल्यो। च्यवन ऋषिले रानी सहित राजाका बडा आदर सत्कार गरे च्यवन मुनिले। त्यसपछि रानी सहित राजाका बडा आदर सत्कार गरे। उनका नजिक बसेका मनको प्रिय लाग्नेवाला कल्याणमय कथा पनि सुनाउनु भयो। ल हेर्नुहोस्, मुनिले बताउने त कथा त हो हैन, दिव्य कथाहरू, सत्सङ्गहरू, भजनहरू, पाठहरू मुनिले सुनाउने यही हो। हेर्नुहोस् है। अथैनं भार्गवो राजन्नुवाच परिसान्त्वयने याजयिष्यामि राजं स्वां सम्भार नवकल्पयः। युधिष्ठिर, तत्पश्चात भृगुनन्दन च्यवनले उनलाई सान्त्वना दिँदै भने, राजन, म हजुरबाट यज्ञ गराउँला, हजुरबाट यज्ञ गराउँला, आफ्नो सामग्री जुटाउनुहोस्, म यज्ञ गराउँछु, सामग्री जुटाइदिनुहोस्। ल हेर्नुहोस् है, यज्ञ गराउने कुरा गर्नुभयो। ततः परम समृष्ट शर्याति रवनीपति च्यवनस्य महाराज तद्वाक्यं प्रतिपूजयते। महाराज, यो सुनेर शर्याति बडा प्रसन्न भए, खुसी भए है। खुसी भएर च्यवन मुनिको वचनलाई बडा सराहना गर्नुभयो, अति श्रद्धा गर्नुभयो, सराहना गर्नुभयो। त्यसपछि यज्ञको लागि शुभ दिन आएपछि शर्यातिले एक उत्तम यज्ञ मण्डप तयारी गरिदिनु भयो। तब यज्ञको सुरुवाती हुन लाग्यो, त्यो बेलामा उत्तम यज्ञ मण्डप तयारी गरिदिनु भयो, जो सम्पूर्ण मनोवाञ्छित समृद्ध सम्पन्न थियो त्यो यज्ञ मण्डप। हेर्नुहोस् है। तत्रैनं च्यवनं राजन् याजयामास भार्गव अद्भुतानि च तत्रासन् यानि तानि निबोध मे। हे राजन, भृगुपुत्र च्यवनले त्यो यज्ञ मण्डपमा राजाबाट यज्ञ गराए। च्यवनले हेर्नुहोस् है, राजाबाटै यज्ञ गराए। त्यो यज्ञमा जो अद्भुत कुराहरू भइरहेको थियो उनले मबाट सुन, अब मबाट सुन। अघृण्या च्यवन सोम अश्विनोर्देवयोस्तदा तमिन्द्रो वारयामास गृहाणं च तयोर्ग्रहम्। महर्षि च्यवनले त्यो समय दुई अश्विनी कुमारलाई दिनको लागि सोमरस भागमा हातमा लिए। अश्विनी कुमारलाई पनि दिनु पर्यो भनेर सोमरस हातमा लिए है च्यवन मुनिले। र ती दुईकालाई सोमभाग ग्रहण गर्दा समय इन्द्रले मुनिलाई मना गरे, हुँदैन हुँदैन हुँदैन, ती अश्विनी कुमारलाई चाहिँ यो सोमरस दिन हुँदैन है भनेर मना गरिदिन लागे, हटाउन लागे। हेर्नुहोस् है, जोडिँदै जाउँ सबैजना। यति पवित्र कथा आइरहेछ, यो दिव्य कथा है। यो महाभारतका यस्ता अद्भुत अद्भुत कथाहरू छन्, मैले प्रत्येक श्लोकको भन्दै गएको छु र गार्गी चलका युट्युब च्यानलबाट लाइभ भइरहेछ। हजुर सबैले एक लाइक पनि गरिदिनु होला है, माया गरिदिनु होला, सबैको च्यानल हो, सब्सक्राइब गरिदिनु नभुल्नु होला, सेयर पनि गरिदिनु होला, सबै माझ पुऱ्याइदिनु होला है प्रभु। सबैलाई स्वागत गरेँ मैले। यहाँ भन्दै हुनुहुन्छ, के भन्नुभयो, अब इन्द्रले त मना गरिदिनु भएन, हुँदैन। इन्द्र उवाच उभावेतौ न सोमार्हौ न सत्याविति मे मतिः विसजौ दिवि देवानां कर्मण तेन नार्हत। मुनि, मेरो यो सिद्धान्त छ कि यी दुई अश्विनी कुमार यज्ञमा सोमपानको अधिकार होइनन्, यी अधिकारी नै छैनन्। हे मुनि, रोक्नुहोस् एकछिन, यिनीहरूलाई नदिनुहोस् यज्ञको भाग, बेला भएकै छैन, यिनीहरू त यज्ञका भागी छैनन्, किनकि यिनीहरू दुलोक निवासी देवताका वैद्य हुन् र उनी वैद्य वृत्तिको कारण यिनी यज्ञ सोमपानका अधिकारी हुँदैन। यिनी त वैद्य वृत्तिका छन्, यिनी कहाँबाट सोमरस पान गराउने, यिनलाई हुँदैन। हे मुनि, पक्नुहोस् पक्नुहोस् भनेर इन्द्रले रोके। हेर्नुहोस् है, च्यवन भन्नुहुन्छ, महोत्साहौ महात्मानौ रुद्र रूपद्रविणवत्तरौ यौ चक्रतुर्मा मघवान् वृन्दारकमिवाजरम् ऋते त्वां विविधास्यान्यानि कथं वै नार्हत सवम् अश्विनावपि देवेन्द्र देवौ विद्धि पुरन्दरः। हे मघवन, हे इन्द्र, मघवन भनिन्छ है, मघवा पनि भनिन्छ इन्द्रको नाम, इन्द्रको नाम मघवा पनि हो नि फेरि है, अमरकोशमा यो नाम छ मघवन। यो दुई अश्विनी कुमार बडा उत्साही र महान बुद्धिमान, रूप सम्पत्तिमा सबभन्दा श्रेष्ठ छन्, रूपमा पनि र सम्पत्तिमा पनि। इन्द्रले नै मलाई देवता समान दिव्य रूपबाट युक्त र अजर बनाएका हुन्। इन्द्रले नै देवराज फेरि तिम्रो र अन्य देवताको सिवाय यिनमा यज्ञमा सोमरसको भाग पाउनेको अधिकारी किन हुँदैन, यिनीहरू चाहिँ किन हुँदैनन् र? पुरन्दर, यी अश्विनी कुमारलाई पनि देवता नै सम्झ भन्नुभयो। यी अश्विनी कुमारलाई पनि देवतै सम्झ, यिनीहरू चाहिँ किन हुँदैनन् र देवता यो सोमपानको अधिकारी? च्यवन मुनिले भन्नुभयो। इन्द्र उवाच चिकित्सकौ कर्मकरौ कामरूप समन्वितौ लोके चरन्तौ मर्त्यानां कथं सोममिहार्हतः। दुई चिकित्सा कार्य गर्दै मनमाना रूप धारण गर्दै मृत्युलोकमा विचर्दै रहे। फेरि यिनले यस यज्ञमा सोमपानको अधिकार कसरी प्राप्त हुन सक्छ, कसरी प्राप्त हुन सक्छ? रिसाएर इन्द्र हेर्नुहोस् है, अब लोमश मुनि भन्नुहुन्छ, एतदेव यदा वाक्य मां रेडयति देवराटे अनादृत्य ततः शक्रं ग्रहं जग्राह भार्गवः। कति दिव्य कथा छ हजुर, जोडिँदै जानुहोला। यस्ता पवित्र कथा, दिव्य दुर्लभ कथा भइरहेछ। हजुर सबैले घरैमा बसेर आफ्नो पितृको नाममा सुन्दै जानुहोला। पितृलाई सम्झेर दिव्य कथा श्रद्धापूर्वक प्रेमपूर्वक सुन्दै जानुहोला। यो लाइकले पनि गरिदिँदै जानुहोला, यो च्यानललाई सब्सक्राइब पनि गरिदिँदै जानुहोला। यति दिव्य छ हेर्नुहोस्, घरमै बसेर दुर्लभ कथा सुलभ तरिकाले पाइएको छ, पावन कथा नगुमाउनु होला है। त्यसपछि जब देवराज इन्द्र बार बार यो कुरा दोहोऱ्याउन थाले कि भृगुनन्दन च्यवनले उनको अवहेलना गर्दै अश्विनी कुमारको लागि दिनको लागि सोमरस भाग ग्रहण गर्नुभयो। इन्द्रलाई अपहेलना गर्दै ग्रहीष्यन्तं तु तं सोममश्विनोरुत्तमं तदा समीक्षा बलविद्देव इदं वचनमब्रवीत्। त्यो समय देव वैद्यको लागि उत्तम सोमरस ग्रहण गर्दै देखे इन्द्रले च्यवन मुनिबाट यस प्रकार भने। इन्द्रले च्यवन मुनिबाट यस प्रकारले भने, ग्रहीष्यन्तु तं सोम भने अभ्यामर्थाय सोमं त्वां ग्रहीष्यसि यदि स्वयं वज्रं ते प्रहरिष्यामि घोररूपमनुत्तमम्। हे ब्राह्मण, यदि तिमी यी दुईको लागि स्वयं सोमरस ग्रहण गराउँछौ भने म तिमी परि आफ्नो परम उत्तम भयङ्कर वज्र छोड्छु पो भने इन्द्रले। हेर्नुहोस् त, बेकारमा च्यवन मुनिलाई वज्र हान्छु भन्न थाले हैन। यदि अश्विनी कुमारलाई यो भाग दियो भने तिमीलाई म मेरो उत्तम वज्रले हान्नेछु पो भन्न थाले। ल हेर्नुहोस् है। एवमुक्तं श्यामनिन्द्रमवीक्ष्य स भार्गव जग्राह विधिवत सोममसीभ्यामुत्तमं ग्रहम्। उनको यो कुरा सुनेर च्यवन मुनि मुस्कुराउँदै इन्द्रलाई देखेर अश्विनी कुमारको लागि विधिपूर्वक सोमपूर्वक हातमा हालिदिए। विधिपूर्वक अश्विनी कुमारको हातमा सोमरस हालिदिए। कसले त? च्यवन मुनिले। ल हेर्नुहोस् है, यस्तो कथा छ। इन्द्र पनि त काम लाग्ने रहेछ नि त, स्वर्गमा देउता भएर पनि सुख रहेछ। ल हेर्नुहोस् है, स्वर्गका देउता पनि कति ईर्ष्यालु होइन, शान्त भएर बसे के फरक पर्छ, खाइदेखि सोमरस दिए के नदिए के अश्विनी कुमारलाई, इन्द्रलाई के को चिन्ता होइन। हेर्नुहोस् त, त्यसैले यहाँ हेर्नु, सोमरथ हातमा लिए। ततस्मै प्रहरत वज्रं घोररूपं शचीपतिः तस्य प्रहरतो बाहुं तं भयामास भार्गवः। तब शचीपति इन्द्र उनी उपर भयङ्कर वज्र छोड्न लागे, परन्तु उनी जस्तो प्रहार गर्न लागे भृगुनन्दन च्यवनले उनको भुजाको स्तम्भित गरिदिए। च्यवनले उनको हातलाई के गर्दै चल्नै नसक्ने बनाइदिए। शक्तिशाली हेर्नुहोस्, तपस्वी मुनिहरूले आँटे गर्न नसक्ने कुरा केही पनि हुँदैन, हातै दुइटै चल्नै नसक्ने बनाइदिनु भयो। त्यसपछि तम तम वैत्ता च्यवनो जुहुवे मन्त्रतो नलम कृत्यार्थी सुमहातेजा देवं हिंसितुमुद्यतः। यस प्रकार उनको भुजा स्तम्भित गरेर महातेजस्वी च्यवन ऋषिले मन्त्रोच्चारणपूर्वक अग्निमा आहुति दिए र देवराज इन्द्रलाई मार्नको लागि उद्यत भएर कृत्य उत्पन्न गरे। रिसाएर हेर्नुहोस्, च्यवन मुनि रिसाएर च्यवन ऋषिको तपोबलले त्यहाँ कृत्य प्रकट भए र कृत्यका रूपमा महापराक्रमी विशालकाय महादैत्य मदको प्रादुर्भाव भयो। हेर्नुहोस्, विशाल ठुलो शरीरवाला मद प्रादुर्भाव र त्यसको शरीरको वर्णन कस्तो थियो त भन्दा देवता र असुरले पनि वर्णन गर्न नसकिने त्यस्तो मद पैदा भयो। र अति विशाल त्यो असुरको विशाल मुख त भयङ्कर डरलाग्दो थियो मदको। हेर्नुहोस् कस्ता कथा छन् है महाभारतमा, हेर्नुहोस् भयङ्कर थियो। अगाडिको दाँत त बडा बडा तिखा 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 दाँत थिए। उसको ठोडीसहित निचेको ओठ चाहिँ तलतिर थियो, ओठ चाहिँ दोस्रो स्वर्ग ओठ चाहिँ एउटा तल पातालतिर, अर्को ओठ चाहिँ माथितिर स्वर्गलोकतिर। हेर्नुहोस् त्यति फराकिला ओठ हेर्नुहोस् त। उसको दारी चाहिँ 100 दारी कस्ता थिए त भन्दा 100 योजनसम्म पर पुग्ने त्यस्ता लामा लामा दारी, त्यस्तो राक्षस मद पैदा भयो। इतरे तस्य दशना बभूवुर्दश योजना प्रसाद दिशिखाकारः शूलाग्रसमरदर्शनः। त्यो दैत्यले दोस्रो दाँत पनि 10-10 योजन लामो थियो। त्यो दैत्यको दोस्रो दाँत पनि 10-10 योजन लामो। हेर्नुहोस् है कस्ता दाँत, हेर्नुहोस् त। उनको आकृति महलको कगुरको समान थियो उसको आकृति। उनको अग्रभाग शूलको समान तिखा तिखा अगाडिको भाग चाहिँ त्यस्तो देखिन्थ्यो। दुई हात पर्वतको समान प्रतीति थियो, त्यस्तो दैत्य प्रकट भयो। र दुई हात लम्बाइ त्यस्तै 10-10 हजार योजनको थियो। दुई नेत्र चाहिँ चन्द्रमा र सूर्य समानका आँखा थिए र उनको मुख चाहिँ प्रलयकालीन अग्निको समान जाजल्यमान पर्थ्यो, आँखा त्यस्तै अग्नि समान। उनको लपलपाएको त्यो के भइरहेको थियो भन्दा जिब्रो चाहिँ लपलपाइराखेको विद्युत समान चम्किरहेको थियो, त्यस्तो राक्षस पो निस्क्यो। हेर्नुहोस् है, च्यवन मुनि रिसाएर यस्तो उत्पात भयो। र उसका जबटाहरू त्यस्तो गरेर मुख खुला थियो, दृष्टि भयङ्कर थियो, जानौ कि बलपूर्वक अब यसले निल्ने नै हो कि जस्तो देखिन्थ्यो।
दैत्य कुपित भएर अत्यन्त भयङ्कर गर्जनाका साथ इन्द्रलाई खान जाइ लाग्यो। हेर्नुहोस्, इन्द्रलाई उत्पात भयो कि भएन, अब सखा भयो कि भएन, अब दौडन लागे। ल अब यो कथा अर्को अध्याय, यो अध्याय यति मात्रै छ है, 124 अध्याय। अब अर्को 125औं अध्यायमा अश्विनी कुमारको यज्ञमा भाग स्वीकार गरेपछि इन्द्र सङ्कटमुक्त भए तथा लोमहजीद्वारा अन्यान्य तीर्थको महत्त्व वर्णन भएको छ है। यो कथा यो प्रसङ्ग आउँछ महाभारतको वन पर्वको तीर्थयात्रा पर्वको 125औं अध्याय। कति लामो रहेछ त तीर्थयात्रा पर्व, पत्तै साध्यै छैन। हेर्नुहोस् है, लोमश मुनि भन्नुहुन्छ, तं दृष्ट्वा घोरवदनं मदं देव शतक्रतुः आयान्तं भक्षयिष्यन्तं व्यत्याननमिवान्तकम् भयात् संस्तम्भितभुजः श्रीक्रीणिः लोलिहन्मुहुः ततो ब्रवीद्देवराजस्य वनं भयपीडितः सोमार्हा वसिनावेता वद्य प्रभृति भार्गवः भविष्यत सत्यमेतत् वचो विप्रः प्रसीद मे। हे युधिष्ठिरे, मुख आ गरेर यमराजको भाँती, हेर्नुहोस् है, त्यो मदले यमराजको भाँती मुख आ गरेको छ। मदासुरलाई निल्नको लागि आएको देवराज इन्द्रको भयबाट व्याकुल भए, हेर्नुहोस् है, व्याकुल भए, जसको भुजा चाहिँ के भयो त तप्त भयो, तम्बित चल्दैन इन्द्रको हात, हेर्नुहोस् तम्बित बनाइदिए। अब मृत्युको डरबाट घबराकर बार बार ओष्ठ प्रदान्त चाट्न लागे। त्यसपछि त्यो अवस्थामा उनले महर्षि च्यवनसँग भने, हे भृगुनन्दन, यी दुई अश्विनी कुमार आजबाट सोमपानको अधिकारी भए। यी दुईटा देवता चाहिँ आजदेखिबाट अश्विनी कुमार चाहिँ देवता समान अब सोमपानको अधिकारी भए भने मेरो यो कुरा सत्य छ, तिमीहरू मदेखि प्रसन्न हो भनेर च्यवन मुनिले इन्द्रलाई भन्नुभयो। हेर्नुहोस् है, आज हजुरको द्वारा गरिएको यज्ञको आयोजन मिथ्या हुँदैन। हजुरले जो गर्नुभएको छ त्यो उत्तम विधान छ। हे ब्रह्मर्षि, म जान्दछु हजुर आफ्नो सङ्कल्प कहिले मिथ्या हुन दिनुहुन्न, आफ्नो सङ्कल्प कहिले मिथ्या हुन दिनुहुन्न। हजुर आफ्नो यी अश्विनी कुमारको जसरी सोमपानको अधिकारी बनाउनु भयो उसै प्रकार मेरो पनि कल्याण गर्नुहोस् न। अब त इन्द्र त्यसो पो भन्न थाले, अब मेरो पनि कल्याण गर्नुहोस् न त। हेर्नुहोस् है, यति कुरा भन्न थाले। भृगुनन्दन, हजुरको अधिकभन्दा अधिक शक्तिबाट प्रकाशमा जगतमा सुकन्या र पिताको कीर्तिको विस्तार हुन्छ। यो उद्देश्यले मैले हजुरको बल वीर्य प्रकाशित गर्नेवाला कार्य गरेँ। हजुर प्रसन्न भएर मेरो उप कृपा गर्नुहोस्, हजुर प्रसन्न भएर मेरो उप कृपा गर्नुहोस्, हजुर जे चाहनुहुन्छ त्यही हुन्छ। हेर्नुहोस् है, त्यो भन्नुभयो। एवमुक्त मुक्तस्य शक्रेण भार्गवस्य महात्मनः समन्युर्व्यगमच्छीघ्रं मुमोच स पुरन्दरम्। मदं च व्यभजद राजन पाने स्त्रीषु च वीर्यवाने अक्षेषु मृगयायां च पूर्वं श्रेष्ठं पुनः पुनः। यति इन्द्रले भनेपछि भृगुनन्दन महामना च्यवनको क्रोध छिट्टै नै शान्ति हो, क्रोध शान्ति हो च्यवनको। त्यसपछि उनले इन्द्रलाई सम्पूर्ण दुःखबाट मुक्त गरिदिनु भयो, मुक्त गरिदिनु भयो। राजन, उन शक्तिशाली ऋषिले मदको, जसले पहिला उनलाई नै उत्पन्न गरेका थिए, मद्यपान, स्त्री, जुवा, शिकार, यी चार थानमा पृथक पृथक थानमा बाँडिदिनु भयो। र त्यो मदलाई चार ठाउँमा कहाँ कहाँ, मद्यपान, स्त्री, जुवा, शिकार यस्तामा बाँडिदिनु भयो। यस प्रकार मद दूर हटाएर देवराज इन्द्र अश्विनी कुमार सहित सम्पूर्ण देवता सोमरसबाट तृप्त भएर शर्यातिको यज्ञ पूर्ण समस्त गराएर लोकमा आफ्नो अद्भुत शक्ति विख्यात गरेर वक्तामा श्रेष्ठ च्यवन मुनि आफ्नो मन अनुकूलकी पत्नी सुकन्याका साथमा वन विहार गर्न लागे। ल हेर्नुहोस् है, मैले कसरी बताएको छु कथा, बुझ्नु हो। यो महाभारतको वन पर्वको तीर्थयात्रा पर्वको अति पावन कथा। विहार गर्न लाग्नुभयो युधिष्ठिरले। यहाँ जो पक्षीको कलवर गुन्जिरहेछ, सरोवर सुशोभित रहेको छ। महर्षि, यो च्यवनको नै हो। अत्र तं सहसोदर्यै पितृन् देवांस तर्पय एतत् दृष्ट्वा महीपाल सिकताक्षं च भारत। सैन्धवारण्यमासाद्य कुल्यानां कुरु दर्शनम् पुष्करेषु महाराज सर्वेषु च जलं पृशः। तिमी भाइसहित यसमा स्नान गरेर देवताको र पितृको तर्पण गर। हे भूपाल, हे भरतनन्दन, यो सरोवरको र सिकताक्ष तीर्थको दर्शन गरेर सैन्धवारण्य पुगेर उहाँका छोटा छोटा नदीको दर्शन गर। अब तीर्थको वर्णन आयो है, अति पावन प्रसङ्ग आइरहेछ यहाँ, जोडिँदै जानु होला। अब तीर्थ है, युधिष्ठिर महाराजजीलाई तीर्थको वर्णन गर्दै हुनुहुन्छ, सबैजना जोडिँदै जाउँ। टिपोट गर्नुपर्ने भएर मैले यहाँ हेरेँ, यहाँ टिपोट गर्नुपर्ने। सैन्धव कहाँको तीर्थ आइपुग्नुभयो त? सिकताक्ष तीर्थ है, यो महत्त्वपूर्ण तीर्थ हो यो। त्यहाँ पुग्नुभयो, त्यहाँ सबै तलाउमा गएर जलको स्पर्श गर, थाणु शिवको मन्त्र जप गर्दै रहु। तीर्थमा स्नान गर्नबाट तिम्रो सिद्धि प्राप्त हुन्छ। त्रेता र द्वापरको सन्धिको समय प्रकट हुने तीर्थ हो। हेर्नुहोस् है, त्रेता र द्वापरको समयका सन्धिमा प्रकट हुने यो तीर्थ, त्रेता र द्वापरको सन्धिमा प्रकट हुने यो दिव्य तीर्थ है। जोडिँदै जानुहोला, मैले यो दिव्य कथा बताइरहेको छु है। अयं हि दृश्यते पार्थ सर्वपाप प्रणाशनम् अत्रोपस्पृश चैवं वतं सर्वपाप प्रणाशनी। यही दृष्टिले यो सब पापको नाश गर्नेवाला तीर्थ देखिएको छ। यो सर्व पाप नाशन तीर्थमा स्नान गरेर तिमी शुद्ध हौ। सर्वपाप प्रणाशनम। आर्चिक पर्वतश्चैव निवासो वै मनीषिणां सदा फल सदा स्रोतो मरुतां थानमुत्तमम्। त्यसपछि आर्चिक पर्वत, ल हेर्नुहोस् कस्ता कस्ता नाम छन् है, जहाँ मनीषी पुरुष निवास गर्दछन्, सदा फल लाग्दछन्, निरन्तर पानीका झरनाहरू बगिरहेछन्। यस पर्वतमा अनेक देवताहरूको उत्तम थान छ। यो पर्वतमा धेरै देवताहरूको उत्तम थान छ। यही युधिष्ठिर देवताको अनेकानेक मन्दिर देखाइन्छ, त्यहाँ देखिन्छ, नाना प्रकारका छन्। जहाँ चन्द्र तीर्थ छ, जस ऋषिलोकहरू उपासना गर्छन्, बालखिल्य वैखानस महात्माहरू रहन्छन्, त्यो तीर्थमा वायुको आहार गर्छन्, परम पावन तीन पवित्र शिखर पनि छ, तीन झरना छ, सब इच्छा अनुसार परिक्रमा गरेर स्नान गर। ल हेर्नुहोस् कति राम्रो कथा, हेर्नुहोस् त कति दिव्य कथा यो महाभारतको। सबैलाई स्वागत गरेँ है। मेरो गार्गी चौलागा युट्युब च्यानलबाट लाइभ भएको छ, सब्सक्राइब गरिदिन नभुल्नुहोला, सेयर गरिदिनु होला, लाइक पनि एउटा गरिदिनु होला। यो मेरो मात्रै होइन, यो हजुरहरूको पनि च्यानल हो है। यति चाहिँ हजुरहरूले दिमागमा राख्नुहोला, यो चाहिँ मेरो मात्रै नसोच्नुहोला, हजुरहरू सबैको हो, सबैको लागि नै हो यो। त्यसै कारण एक लाइक पनि गरिदिनु होला, सब्सक्राइब गरिदिन नभुल्नुहोला है। सबैलाई म दिव्य स्वागत गर्दैछु। हेर्नुहोस् अति पावन कथा छन्। त्यसपछि कहाँ कहाँ तीर्थमा जानुभयो त? शान्तनुश्चात्र राजेन्द्र शुनकश्च नराधिप नरनारायणौ चोभौ थानं प्राप्तः सनातनम्। राजेन्द्र राजा शन्तनु शुनक नरनारायण यी सबै नित्य धाममा गए। त्यसपछि इह नित्यशया देवा पितरश्च महर्षिभिः आर्चिक पर्वते ते पुस्तान् यजस्व युधिष्ठिरः। हे युधिष्ठिर, आर्चिक पर्वतमा नित्य निवास गर्दै महर्षिसहित जुन देवता र पितृले तपस्या गरेका थिए, तिमी उन सबैको पूजा गर, तिमी उनी सबैको पूजा गर। राजन, यहाँ देवता ऋषि चरु भोजन गर्छन्, चरुको भोजन गर्ने। यिनको पास अक्षय प्रभाववाली यमुना नदी बग्छ। यिनको पासमा भगवान कृष्णले पनि तपस्या गर्नुभयो। शत्रुदमन, नकुल, सहदेव, भीमसेन, द्रौपदी हामी सबै तिम्रो साथमा त्यो थानमा चलौँला। ल हेर्नुहोस्, त्यो थानमा जाउँला। हे पाण्डुनन्दन, इन्द्रको यो पवित्र झरना हो, इन्द्रको यो एउटा पवित्र झरना छ। नरेश्वर, उही थान हामी धाता विधाता वरुण ऊर्ध्वलोक गएका हौँ। यो ऊर्ध्वलोक यहाँ इते तप्यवसन राजन क्षान्त परमधर्मिणा मैत्राणा मृजु बुद्धिना मयं गिरिवरः शुभः। हे राजन, क्षमाशील क्षमाशील परम धर्मात्मा पुरुष यहीँ रहन्थे। सरल बुद्धि, सबका प्रति मैत्री भाव, सत्पुरुषको लागि श्रेष्ठ पर्वत नै शुभाश्रय हो। राजन, यही महर्षिगण सेवित पुण्यमयी यमुना जुन तटमा अनेक यज्ञ भएको थियो, यमुनाका तटमा धेरै यज्ञहरू भएका थिए है। यो कथा छ, जोडिँदै जाउँ है प्रभु। सबैलाई मैले स्वागत गरेँ। मेरो गार्गी चौलागाई युट्युब च्यानल भएको छ, यो च्यानललाई भर्खर चल्दै गरेको च्यानल एक लाइक पनि गरिदिनु होला। सबैको माया देखियोस् न, हजुरहरू सबैले माया गरेको देखियोस् के। सब्सक्राइब पनि गरिदिँदै जानुहोला। सबैको उद्धार होस्, सेयर गरिदिनु होला, पितृलाई सम्झेर सुन्नुहोला है। कथा सुन्दाखेरि आफू आत्मा आनन्दसँग श्रद्धाले प्रेमले श्रवण गर्नुहोला। येसा यहाँ के छ भन्दा यज्ञ, धेरै यज्ञ पनि भएको थियो अरे यहाँ। यमुनाको कुरा आइरहेछ है, अति पावन। येसा सा यमुना राजन महर्षि गण सेविता नाना यज्ञ चिता राजन पुण्य पाप भयापहा। अत्र राजा मै श्वासो मान्धाता यजत स्वयं साह देवीश्च कौन्तेय सोमको ददताम्बरः। राजन, यही महर्षिगण सेवित पुण्यमय यमुना हो। यो चाहिँ यो तटमा अनेक यज्ञ भएको थियो। पापको भय दूर गर्नेवाला हे कुन्ती नन्दन, यही महान धनुर्धर राजा मान्धाताले यज्ञ गरेका रहेछन् है यमुना किनारमा। बुझ्नुभयो, मान्धाताले यज्ञ गरेका थिए र दान शिरोमणि सहदेव कुमार सोमकले पनि यही तटमा यज्ञ अनुष्ठान गरेका थिए भन्ने प्रसङ्ग यो महाभारतको अब आयो। 125औं अध्याय समाप्ति भयो। अब 126औं अध्याय होला। यी कथाहरू कहिले सुन्ने अवसर मिल्ला त हजुर? हेर्नुहोस्, यति दिव्य महाभारतका श्लोकै पछि अर्थ, यो त पवित्र, यो ठुलो ज्ञानमय ज्ञान यज्ञ हो है। जोडिँदै जानुहोला यो यज्ञलाई हजुरहरू सबै सबै मिलेर सफल पारौँ। यो ज्ञान यज्ञ हो, सबैजना जोडियौँ, भर्सक सेयर सबैमाझ पुर्याइदिउँ, लाइक जति जोडिनु भएको छ गरिदिनु होला, सबैले गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है। यो ठुलो ज्ञान महायज्ञ हो यो। हेर्नुहोस्, महाभारत जस्तो पवित्र ग्रन्थको दिव्य कथा आनन्दसँग श्लोकै पछि कतै काहीँ बाधा विघ्न छैन, आनन्दसँग हेर्नुहोस्। मेरो शरीर रहेसम्म र हजुरहरूको शरीर रहेसम्म यो भइरहन्छ, यस्तो कार्यक्रम भइरहन्छ। जोडिँदै जानुहोला। यो च्यानलले के गर्छ पछि हजुरहरूलाई अनुभूति हुन्छ। त्यसैले हजुरहरू सबैले मायाका साथ सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है। यहाँ भन्नुहोस्, यहाँ हेर्नुहोस्, अब फेरि लोमस मुनिले युधिष्ठिर महाराजजीलाई भन्नुभएको छ। यहाँ युधिष्ठिर महाराजजी र लोमसजीको संवाद छ है, यहाँ जोडिँदै जानुहोला। अब आयो 126औं अध्याय होला, अति पावन पवित्र चरित्र आयो, राजा मान्धाताको उत्पत्ति र संक्षिप्त चरित्र। सम्पूर्ण यो भागवतको नवम स्कन्ध सूर्यवंशी राजा कथा सबै यहीँको हो। हामी भागवत भन्छौँ नि होइन, भागवत सुन्छौँ, नवम स्कन्ध कथा सूर्यवंशी चन्द्रवंशी राजाहरूका कथा छन् है। त्यो मन्वन्तर ईशानु कथा लीला हो। यो चाहिँ सबै यही कथा लडेर राखेको हो, महाभारतको कथा। जुन महाभारतमा छ त्यो अन्त पनि छ, तर महाभारतमा भएको अन्त भएको कथा यहाँ पनि छ, तर महाभारतमा भएको त सबै अन्त हुँदैन। यति छ, यति दिव्य कथाहरू छन् है। जोडिँदै जानुहोला। युधिष्ठिर महाराजजी भन्नुहुन्छ, प्रश्न गर्नुहुन्छ, मान्धाता राजशार्दूलस त्रिषु लोकेषु विश्रुता कथं जातो महाब्रह्मन् यौवनसो नृपोत्तम। हे ब्राह्मण श्रेष्ठ, युवानश्वका पुत्र नृपश्रेष्ठ मान्धाता तिनै लोकमा विख्यात थिए। उनको उत्पत्ति चाहिँ कसरी भयो, तिनको उत्पत्ति कसरी भयो यो बताउनुहोस् न। कथं सैनां परां काष्ठां प्राप्तवानमितद्युतिः यस्य लोकास्त्रयो वस्या विष्णोरिव मिहाते मनः। अमित तेजस्वी मान्धाताले यो सर्वोच्च स्थिति कसरी प्राप्त गरेका थिए? सुनेको छु परमात्मा विष्णुको समान महाराज मान्धाता पनि बसमा, मान्धाताका बसमा तिनै लोक थियो रे, यस्तो कुरो मैले पनि सुनेको छु भन्नुभयो। कसले? युधिष्ठिर महाराजले। कसलाई? लोमस मुनिलाई है। यस्तो पवित्र कथा ल। एतदिच्छाम्यहं श्रोतुं चरितं तस्य धीमता यथा सत्कीर्तिर्हि मान्धातु कथ्यमानं त्वया नघ यथा मान्धातृशब्दश्च तस्य शक्रसमुद्यते जन्म च प्रतिवीर्यस्य कुशलो ह्यासि भाषितुम्। हे निष्पाप महर्षि, म हजुरको मुखबाट त्यो सत्यकृति एवं बुद्धिमान राजा मान्धाताको सब चरित्र सुन्न चाहन्छु। ती मान्धाताका कथा मलाई विस्तृत रूपमा बताउनुहोस् भन्नुभयो। इन्द्रको समान तेजस्वी र अनुपम पराक्रमी नरेश मान्धाताको नाम कसरी रह्यो? त्यस्ता इन्द्र समान पराक्रमी र ती कस्ता थिए त भन्दा तिनको तेजस्वी त्यस्ता राजाको नाम मान्धाता कसरी भयो र उनको जन्म वृत्तान्त के हो, सुनाउनुहोस् न प्रभु मलाई भनेर युधिष्ठिर महाराजजीले प्रश्न गर्नुभयो। हजुरहरू सबै जोडिँदै जानुहोला है, सबै बताउनमा कुशल हुनुहुन्छ। लोमश मुनिले भन्नुभयो अब शृणुसावहितो राजन राज्ञस्तस्य महात्मनः यथा मान्धातृशब्दो वै लोकेषु परिगीयते। राजन, लोकमा ती महामना नरेशको मान्धाता नाम कसरी प्रचलित भयो यो बताउँछु, ध्यान दिएर सुन। मान्धाता नामले कसरी प्रख्यात भए यो कथा विस्तृत रूपमा बताउँछु है, ध्यान दिएर सुन भन्नुहुन्छ। इक्ष्वाकु वंशमा इक्ष्वाकु वंश प्रभवो युवानस्सु महीपति सोयजते पृथ्वी पाल क्रतुभूभिर्भूरि दक्षिणैः। आहा, अब मान्धाताको जन्म प्रसङ्ग आयो। हजुर जोडिँदै जाउँ है, यति पावन कथा। हजुर सबैलाई स्वागत छ मेरो गार्गी चावलाका युट्युब च्यानललाई पुनः भने लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर जति सक्दो गर्नुहोला है सबैले। इक्ष्वाकु वंशमा युवानस्स नामका प्रसिद्ध राजा भए र उनी भूपाल युवानस्सले प्रचुर दक्षिणावाला बहुत धेरै यज्ञ अनुष्ठान गरे, धेरै दक्षिणा दिनेवाला यज्ञ अनुष्ठान गरे। अश्वमेध सहस्रं च प्राप्य धर्मभृताम्बर अन्यैः क्रतुभिर्मुख्यैरयजत स्वाप्त दक्षिणैः। उनी धर्मात्मामा श्रेष्ठ थिए। उनले 1000 अश्वमेध यज्ञ पूर्ण गरेर बहुत दक्षिणाका साथै दोस्रा दोस्रा यज्ञद्वारा पनि भगवानको आराधना गरे। ल हेर्नुहोस्, अनपत्यस्तु राजर्षि समहात्मा महाव्रतः मन्त्री स्वाधाय तद् राज्यं वननित्यो बभूवः। शास्त्रदृष्टेन विधिना संयोज्यात्मानात्मवान् स कदाचिन्नृपो राजन्नुपवासेन दुःखितः। महामना राजर्षि महान व्रतको पालन गर्नेवाला थिए युवानस है, युवानसको कथा छ। कोही सन्तान थिएनन्, तब महर्षि नरेश राज्यभारको मन्त्रीलाई राखेर शास्त्रीय विधिका अनुसार एक आपसमा परमात्माको चिन्तन लगाएर सदा वनमा नै रहन लागे। सन्तान नभएपछि के गर्ने, जङ्गलमा मन्त्रीलाई राज्य दिएर जङ्गलमा रहन लागे। एक दिनको कुरा हो, राजा युवानस उपवासको कारण बडा दुखित भए है। प्यासबाट उनको हृदय नै सुक्यो, प्यास लागेको छ, हृदय भोक लागेको छ, हेर्नुहोस् हृदय वितीर्ण भएको छ। उनले जल पाउनको इच्छाले रातको समयमा महर्षि भृगुको आश्रममा प्रवेश गरे। राजेन्द्र, त्यही रातमा महात्मा भृगुनन्दन महर्षि च्यवनले सुद्युम्न कुमार युवानसको पुत्र प्राप्ति गराउनका लागि एक इष्ट काम गर्नुभयो, यज्ञ। हेर्नुहोस् है, यस इष्टिको समय महर्षिले मन्त्रपूत जल एक बहुत बडा घलमा मन्त्र भरिएर राखिएको एउटा घडा चाहिँ त्यहाँ राखिएको थियो, मन्त्रणा गरेर राखिएको घडा थियो। तत्र तिष्ठत राजेन्द्र पूर्वमेव समाहिता यत्र प्रास्य प्रसवत तस्य पत्नी शक्रसमं सुतम। हे महाराज, त्यो कलशको जल पहिलाको नै आश्रमको भित्र उद्देश्यले राखिएको थियो है। उनले त पिएछन्, ती राजाले त त्यो मन्त्रणा गरेको जल पिएछन्। हेर्नुहोस् है, यहाँ घटना भइदियो। पिएपछि रानी इन्द्रको समान शक्तिशाली पुत्रको जन्म दिन सके। ल, नन्यस्य वेद्यां कलशं सुसुपुस्ते महर्षया रात्रि जागरणाश्रान्तान् सौदम्नि समतीत्यताने। त्यो कलशको वेदीमा राखेर सबै महर्षिहरू सुते है। सुतेपछि के रातमा जागेछन् ती राजा युवानस जागेछन्, निद्राबाट जागेछन्, सबै थाकेका थिए। युवानस उनलाई लागेर के गर्न थाले त अगाडि बढ्न लागे। ल हेर्नुहोस्, शुष्क कण्ठ पिपासार्थ पानीयार्थी वृषं नृपः तं प्रविश्याश्रमं शान्तः पानीयं सोभ्ययाचतः। उनी प्यासले पीडित फेरि हेर्नुहोस् है, ती के थियो त ती राजामा अब युवानस चाहिँ पानी प्यासले पीडित भएका थिए। उनको घाँटी सुक्यो, कण्ठ सुकेको छ, पानी पिउनको लागि अत्यन्त अभिलाषाबाट उनी आश्रमको भित्र गए। ल हेर्नुहोस् है, अब त्यो घडा राखेको छ, मन्त्रणा गरेर राखेको, जल भरेर राखेको घडा छ। शान्त भावले त्यो जलको याचना गरे, त्यो भित्री शान्त भावले उनले त्यो जल चाहे। हेर्नुहोस् है, जल चाहे। तस्य श्रान्तस्य शुष्केण कण्ठेन क्रोशतस्तदा नाश्रौषिति कश्चन तदा सेकुनेरिव वासतः। राजा सुकेर कण्ठ पानीको लागि कराइरहेको थिए, घाँटी सुकेको छ, कराइरहेछन्, तिर्खा लागेको छ, कराउन थाले। ची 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 गर्नेवाला पक्षीको समान उनको चित्कार चित्कार सुन्न कसैले पनि सुन्न सकेनन्, सुनेनन्। हेर्नुहोस् है, त्यसपछि जलले भरिएको पूर्वोक्त कलशमा उनको आँखा पर्यो। भरिएको घडा छ, त्यो मन्त्रणा गरे जल भन्ने थाहा छैन, त्यहाँ आँखा पर्यो। बडा बेगले दौडिँदै गएर, इच्छा दौडिँदै गएर उनले टन्न त्यो जल के गरे त भन्दा पिए, अनि बाँकी रहेको त्यो जल चाहिँ फ्याँकिदिए। ल हेर्नुहोस् है, अब अचम्म भयो कि भएन। अब राजा युवानस बडा कष्ट पाइराखेका थिए प्यासले, शीतल जल पिएर उनी बडा शान्ति मिल्यो आनन्दसँग। उनी बुद्धिमान नरेश त्यो समय जल पिएपछि बडा सुखी भए है, आनन्दसँग बसे। तत्पश्चात तपोधन च्यवन मुनिको सहित सब मुनि जागे उठे र सबले त्यो कलशलाई जल शून्य देखे, जल शून्य देखे। फेरि एकत्र भए एक दुसराबाट सोध्न लागे, यो कसको काम हो? युवानसको सामने आएर यो मेरो काम हो। उनले सत्य स्वीकार गरे है, युवानसले मैले पिया हो। भगवान् चाहिँ भने महान बल पराक्रम सम्पन्न राजर्षि युवानस, तिमीले ठिक गरेनौ है। अब यो कलशमा त मैले तिम्रो पुत्र प्रदान गर्नको लागि तपस्याबाट संस्कारयुक्त गरेको थिएँ, त्यो जल ल्याएर राखेको थिएँ त्यो घडामा। तिमीले अब उसमा ब्रह्म तेजको मैले थापना गरिदिएका थिएँ भन्नुभयो। उक्त विधिबाट जलमा मैले यस्तो शक्ति सम्पन्न गरेको थिएँ। अब यो पिउनेपछि महाबली पराक्रमी तत्त्वबल सम्पन्न पुत्र उत्पन्न हुन्छ, जो तिमीले बला पराक्रमबाट देवराज इन्द्रको पनि यमलोक पठाउन सक्ने त्यो जल आज तिमीले पियो, यो राम्रो गरेनौ भनेर ऋषिहरूले भने। हेर्नुहोस् है, युवानसले त्यो जलपान गरे। अब हामी यसको प्रभावको टाल्न बदल्न अब हामी सक्दैनौँ, यो असमर्थ छ, यसलाई टाल्न पनि सकिँदैन, बदल्न पनि सकिँदैन। तिमीले जो यस्तो कार्य गरेका छौ यसमा निश्चय नै दैवको प्रेरणा छ। यसको निश्चय नै के छ त? दैवको प्रेरणा छ। महाराज, तिमीले प्यासबाट व्याकुल भएर जो मेरो तपोबलबाट सञ्चित तथा विधिपूर्वक मन्त्रबाट अभिमन्त्रित जलको पियौ, यसकारण तिमी आफूले नै पेटबाट तथाकथित इन्द्र विजयी पुत्रको जन्म दिए। तिमी आफ्नै पेटबाट अब तिम्रो छोरो जन्मन्छ। हेर्नुहोस् है, युवानसको त्यस्तो पो छ त कथा या त। यो उद्देश्य सिद्धिका लागि तिम्रो इच्छा अनुरूप अद्भुत अद्भुत यज्ञ गराउँछौ। तिमी स्वयं शक्तिशाली रहेर इन्द्रको समान महान पराक्रमी पुत्र उत्पन्न गर्न सक्छौ। गर्भधारण जनित कष्टको तिमीलाई अनुभव हुँदैन। त्यसपछि 100 वर्ष बितेपछि उन महात्मा राजा युवानसको बायाँ काख फोरिदिए। बायाँ काख फोरेर सूर्य समान महातेजस्वी बालकलाई निकाले। हेर, देउरे काख दायाँ काख बायाँ काख फोरेर त्यो बच्चोलाई निकाले। युवानसम्म नै गर्व रह्यो त्यो मन्त्रणा गरेको जल पिया हुनाले। यो कथा चाहिँ भागवतमा मजासँग बताएको छ, युवानसको कथा चाहिँ छ है। यही कथा लको, यही महाभारतको कथा लको रहेछ, महाभारतको वन पर्वको तीर्थयात्रा पर्व है, यो 126औं अध्याय लको रहेछ। बाहिर निकाले अनि राजाको मृत्यु पनि भएन। त्यो बच्चालाई कोख चिरेर निकाले, राजा मरेनन्। यस्तो अद्भुत कुरा थियो। तत्पश्चात महातेजस्वी इन्द्र समान त्यो बालक देख्नका लागि सारा देवताले महेन्द्रसँग सोचे, त्यो बालकले के पिउँछन् त अब, होइन? आमाले बच्चा, आमाले जन्मा भए पो दुध आउँछ त, अब बाबाको कोख चिरेर निकाले बच्चो। इन्द्रले अर्जुनले के गरे त भन्दा आफ्नो तर्जनी औँला चाहिँ चुसाइदिए बच्चालाई। हेर्नुहोस् है, चुसाइसकेपछि माम अयम धाता, माम अयम धाता, माम अयम धाता भने, यो बालक म पालक छु, म पालक हो, यो बालकको पालक मै हुँ, म बालकको पालक मै हुँ, यो त मै पिउँला। वज्रधारी इन्द्रले यसो भनेपछि सब देवताहरू मिलेर बालकको नाम मान्धाता राखिदिए। ल हेर्नुहोस् है, मान्धाता जन्म कथा सोधे होइन र युधिष्ठिरले, कस्तो रहेछ कथा हेर्नुहोस्, जोडिँदै जानु होला है सबैले। अब 5 मिनट मात्रै म कथा गर्छु। मान्धाता भनेर नाम राखे। इन्द्रको त्यो प्रदेशिन तर्जनी अङ्गुललाई रसासान गर्नको लागि महातेज शिशु 13 बित्ता बढे। त्यो औँलो चुस्ने बित्तिकै 13 बित्ता बढिहाल्यो, हलक्क बढे। हेर्नुहोस् है महाराज, त्यो समय शक्तिशाली मान्धाताको चिन्तन गर्ने मात्रले नै धनुर्वेद सहित सम्पूर्ण वेद र दिव्य अस्त्र ईश्वरको कृपाबाट उपस्थित भयो। आजगव नामक धनुष, सिंहले बनेका बाण, अभेद्य कवच सबै तत्काल उनको सेवामा आए। ल हेर्नुहोस्, हे भारत, साक्षात देवराज इन्द्रले मान्धाताको राज्याभिषेक गरे। भगवान विष्णुले जसरी 3 पगद्वारा 3 लोकलाई नाप्नु भएको थियो भगवान विष्णुले, उही प्रकार मान्धाताले पनि धर्मको द्वारा तिनै लोकलाई जिते। ल, महात्मा नरेशको शासन चक्र सर्वत्र बेर चल्न लाग्यो। सर्वत्र त्यो शासन चक्र चल्न थाल्यो। सारै रत्न राजर्षि मान्धाताका यो स्वयं उपस्थित भइराखेका थियो। युधिष्ठिर, यस प्रकार उनका लागि यो सारा पृथ्वी धनराशिबाट परिपूर्ण थियो। उनले पर्याप्त दक्षिणावाला नाना प्रकारका बहुसंख्यक यज्ञद्वारा भगवानको समाराधना गरे। अति दिव्य कथा हेर्नुहोस् त, कति पवित्र कथा छ, कति पवित्र कथा छ है। जोडिँदै जाउँ हजुर सबैजना, मेरो यो च्यानललाई माया गरिदिनु होला है। अब 2-3 मिनट मात्रै कथा छ, त्यसपछि म एकछिन विश्राम गर्छु अनि पुनः फेरि लाइभमा आउँछु। जोडिँदै जानुहोला सबैजना, जोडिँदै जानुहोला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, हरे कृष्ण भगवानको नाम लेख्नुहोला, पितृ सम्झना गर्दै कथा श्रवण गर्नुहोला, पितृ उद्धार हुन्छ। आनन्दसँग प्रेमले कथा श्रवण गर्नुहोला, आफ्नो उद्धार हुन्छ। हेर्नुहोस् है, राजर्षि, अब सारा पृथ्वी के थियो त? रत्नले परिपूर्ण थियो। नाना बहुसंख्यक यज्ञद्वारा समाराधना भइराखेका थियो। तेजस्वी परम कान्तिमान राजा मान्धाताले यज्ञ मण्डपको निर्माण गरे, पर्याप्त धर्मको सम्पादन गरे र उनीहरूले फलस्वरूप इन्द्रलोकको आधा सिंहासन प्राप्त गरे मान्धाताले। हेर्नुहोस् है, त्यसपछि धर्मपरायण बुद्धिमान नरेशले केवल शासन मात्रले एकै दिनमा समुद्र, खाना, नगर सहित सारा पृथ्वीलाई विजय प्राप्त गरे एकै दिनमा। मान्धाताले हेर्नुहोस्, चक्रवर्ती भनिन्छ। महाराज, दक्षिणायुक्त यज्ञको चैत्य सारा ओर पृथ्वी भरिएको थियो। कुनै यस्तो थान थिएन कि यज्ञ मण्डपले नगरेको, सारा ब्रह्माण्डै घेरिएको थियो। महाराज, राजा मान्धाताले 10,000 पद्मगाई ब्राह्मणको दानलाई दिए। यो जानेर लोकले भन्थे कि यी नरेशले 12,000 वर्षको हुनेवाले अनावृष्ट समय अनावृष्टि वज्रधारी इन्द्रले देख्दा देख्दै खेतीको उन्नति स्वयं पानीको वर्षा गराइदिएका थिए। कसले त? मान्धाताले। उनले महामेघको समान गर्जँदै महापराक्रमी चन्द्रवंशी गान्धार राजाको बाणले घायल गरे र मारेका थिए। हे युधिष्ठिर, त्यो आफ्नो मनको वशमा राख्दै उनले आफ्नो तपोबलबाट देवता, मनुष्य, तिर्यक, थावर 4 प्रकारका प्रजाको रक्षा गरे। साथ नै अत्यन्त तेजबाट सम्पूर्ण लोकको सन्तप्त गर्दा थिए। मान्धाताले हेर्नुहोस्, सारा आफ्नो तेजले सूर्य समान तेजस्वी उनी महाराज मान्धाताका देवयज्ञ यो थान हो कि जो कुरुक्षेत्रको सीमाको भित्र परम पवित्र प्रदेश स्थित थियो, उसको दर्शन गर। राजेन्द्र, राजा मान्धाता फेरि धर्मपूर्वक पृथ्वीको रक्षा गर्दै रहेर अक्षय स्वर्गलोक प्राप्त गरे। हेर्नुहोस्, अक्षय स्वर्गलोक प्राप्त गरे भनेको छ मान्धाताको कथामा है। हे भूपाल, तिमी मलाई जुन विषयमा सोधेका थियौ मान्धाताको उत्तम जन्म वृत्तान्त, उन महान चरित्र सब मैले तिमीलाई सुनाइदिएँ भन्नुभयो। कसले?
लोमश मुनिले युधिष्ठिर महाराजीलाई वैशम्पायन भन्नुहुन्छ। एवमुक्त स कौन्तेय लोमशेन महर्षिणा पप्रक्षानन्तरं भूय सोमोकं प्रति भारतः। महर्षि लोमशले यति भनेपछि कुन्ती नन्दन युधिष्ठिरले पुनः सोमकको विषयमा प्रश्न गरे भन्ने सम्मको कथा यो अध्यायमा वर्णन गरियो। अब सोमक र जन्तुको उपाख्यान यो चाहिँ म अर्को भिडियोमा हजुरहरूलाई लिएर उपस्थित हुन्छु। अब केही क्षण रेस्ट गर्छु, फेरि हजुरहरूलाई एक घन्टापछि फेरि लाइभमा आउँछु। यति दिव्य कथाहरू हजुरहरूले नछुटाउनुहोला, नगुमाउनुहोला। हजुरहरू सबैको दिन शुभ रहोस्, मङ्गल रहोस्, पवित्र रहोस्। हरे कृष्ण। यस्तै सत्कर्ममा दिन।